गृहमन्त्री ओमप्रकाश अर्यालले सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसदीय भवन परिसरमा योजनाबद्ध जेनजी सहित योद्धाका सालिक निर्माणका लागि उपयुक्त स्थान पहिचान गर्न आइतबार स्थलगत अवलोकन गरेका छन्। उनसँग जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूका परिवारका सदस्य, मन्त्रालयका अधिकारी तथा सचिवालयका प्रतिनिधिहरू पनि सहभागी थिए। टोलीले सालिक निर्माणका लागि आवश्यक क्षेत्र उपलब्ध सहित त्यहाँको भौतिक अवस्थाको प्रत्यक्ष जानकारी हासिल गरेको थियो। यसअघि सरकारले भदौ 30 गते जेनजी घटनामा मारिएका नागरिकको सम्झनामा जेनजी स्मारक पार्क निर्माण गर्ने निर्णय गरेको थियो। त्यसपछि कार्तिक 17 गते बसेको मन्त्रिपरिषद बैठकले 42 जना जेनजी र 3 जना प्रहरीलाई शहीद घोषणा गरेको थियो। निरीक्षणका क्रममा मन्त्री अर्यालले प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका मुख्य बैठक हल, ग्यालरी कक्षका कार्यगत प्रगतिबारे उपस्थित इन्जिनियरहरूसँग विस्तृत जानकारी लिए। उनले संसद भवनभित्र निर्माणाधीन अन्य प्राविधिक तथा प्रशासनिक संरचनाहरूको अवस्थाबारे पनि अवलोकन गरेका छन्।
HTC media, सञ्चार क्षेत्रमा नयाँ आयाम।